कागजको टुक्राले हो चल्ने जिनिस।
हो गेम भन्छ त।
खाने
कहाँ हराइछ? हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म तपाईँहरूकै वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म सन्चै छु। आज चाहिँ खास हाम्रो दिन कस्तो छ भने कस्तो छ, आज चाहिँ मेरो छोराको बर्थडे। अनि हामी यसो बर्थडे अलिअलि धेरै त होइन, हामी थोरै सानो दुई चारजना भएर बर्थडे सेलिब्रेसन गर्दैछौँ। अनि के कस्तो हुन्छ हेर्नु होला। अनि अब म मेरो छोरालाई उठाउन जान्छु, सुतिरहेको छ। अघि बिहान राति साथीहरूसँग बर्थडे मनाएर केक काटेर आएको र यस्तो हुन्छ हो। अनि 4 बजे आएर सुतेको छ कामबाट, काम चाहिँ उसको 12 बजीसम्म हो, काम गरेर अनि साथीहरूसँग फेरि बर्थडे। अनि किन ढिलो आएको छोरा भनेको त बर्थडे मनाएर केक साथीहरूसँग केक काटेर आएको भन्छ बिहान। म त छक्क परेँ। बिहान यसो 4 बजीतिर गिन्थेँ अनि आज छोरा आएन भनेर पुरा मनमा रिसाउँदै सुतिरहेको थिएँ कि। सधैँ त मैले ढोका खोलिदिन्थेँ कि बहिनीले पो खोलिदियो भने, होइन बहिनीले त थाहा पाउँदैन, मैले हो सधैँ खोलिदिने। अनि मैले सधैँ खोलिदिने, आएन यो, अब यसलाई आज बर्थडेको दिन पनि आएन भनेर पुरा मनमा नै मुरमुरिँदै सुतिरहेको थिएँ त आएछ। अनि गेट खोलेको सुनेर अनि बाहिर निस्केको। अनि कति बज्यो भनेको 12 बज्यो भन्छ उसले पो मलाई। मैले चाहिँ घडी नहेरिकन गरेर सोधेको कति बज्यो भनेको त 12 बज्यो अरे। अनि भित्र आएर घडी हेरेको त 4 बजेछ। पख कहाँ गएर आइसक्यो त्यतिखेर भनेको त साथीहरूसँग केक काटेर आएको अरे। अब साथीहरूले सायद अब केक लिएर आयो होला, काटेर बसेर आयो होला नि त, 12 बजीसम्म त 12-1 बजीसम्म त कामै गऱ्यो होला। अनि त्यसरी आएछ। अनि अहिले सुतिरहेछ, तर अब त्यसलाई उठाइदिन्छु म। अहिले चाहिँ 9 बजिसक्यो, 9:30 हुन लागिसक्यो। त्यसलाई उठाउँछु, उठाउनु जान्छु। हेर्नु है त कसरी सुतिरहेछ बर्थडे बोय। मेरो छोरा नि बुढो भयो भाइ, मेरो छोरा त बुढो भयो भयो, म झन् बुढो भएछु क्या। एउटा चाहिँ यहाँ बाहिर जानलाई राधानी पासपोर्ट बनाउनु जानलाई चाहिँ रेडी हुँदैछ है। ह्याप्पी बर्थडे छोरा, ह्याप्पी birthday.
Happy birthday.
खै चुप्पा गर्नु
Thank you.
आयो भन्छस्। यसले मलाई टोक्छ के खालि यसले, अनि त्यही भएर म पनि टोक्दिउँ भनेको गालै लुकाइ गयो। यसले त समाएर टोक्छ। ह्याप्पी बर्थडे भन्दैन सानो, यसलाई यहाँ चुप्पा गरिदेऊ।
ए ह्याप्पी बर्थडे.
झिँगा मात्रै खेद्छ, झिँगा मात्रै खेद्छ। ल ह्याप्पी बर्थडे। कति वर्ष भइस्?
म स्विट 16 हो नि म त।
16। बुढो भयो मेरो छोरा पनि।
कति स्विट 16 हो नि।
यो 16 वर्ष मात्रै होला। आमामा बच्चै हुन्छ। तेरो उमेरमा त छोरा मैले तँलाई पनि बहिनीलाई पनि पाएर पनि सबै के गर्ने कता गर्ने कसो गर्ने सबै दुःख सुख सबै भइसकेको थियो। तिमीहरू त बच्चै छस्, अझै भयो भने यिनीहरू
उनीहरू त प्यारी खतरा हो नि त।
अझै भयो भने त यिनीहरू काखमै आइ सुत्छ, आमासँगै सुत्न आउँछ त यो त। मम्मी म यहीँ मम्मीसँगै सुत्छु नि भन्दै आउँछ हौ, यस्तो छ हो।
कहाँ सुत्नु त आमासँग यसो
अनि अब म त तिमीहरू हुर्काइसकेको थिएँ पर्सुना तेरो, अहिले त तेरो यसमा त पर्सुना 1 वर्ष 1.5 वर्ष भइसकेको थियो।
हाट रास्ता खतरा कहाँ हुन्छ नानी के होइन।
लुट उसो काम छ, पर्सुना ऊ राधानी बनाउनु गइसक्यो, उठिहाल।
सुतेको अझै।
उठ्न काम कति छ। लु उठ। अब हामी चाहिँ उठेर मम्मी र छोरा यस्तो काम गर्छौँ कि यस्तो काम गर्छौँ कि खतरा।
एकैछिन। नमस्ते सबैजनालाई मेरो प्यारी मम्मीको ब्लगमा। अनि आज कसको बर्थडे रे?
बिहान भनिसकेको छ कसको
आज मेरो बर्थडे। अनि आज
को आउनुमा त
घरमा धेरैजना मान्छे पनि छैनौँ, सानो ग्रुप छ। मेरो दिदी, मेरो भाइ अनि मा आउनु भएको छ। अनि मेरो बहिनी चाहिँ मेरो कोठामा त्यहाँ खै के गर्दै बसिरहेछ कि। आज बसी खाँदैछौँ बर्थडेको दिन।
बसी खाँदैछु।
अनि तपाईँहरू पनि ह्याप्पी बर्थडे विस हानिदिनु होला, गइसक्छ होला भिडियो तर दिन त अर्को वर्षको लागि। अनि
यो भिडियो हाल्दा गइसक्छ।
हाम्रो अचार पनि बनेको छ आज बर्थडेको दिन। अब यसो मन परेछ भने कन्ट्याक्ट हानिदिनु होला। के गर्नुपर्छ कन्ट्याक्टको लागि?
वाट्सएपमा छ ए नम्बर होला नि त नि।
कन्ट्याक्ट गर्नको लागि अब वाट्सएप नम्बर यही भिडियोको लिङ्कमा हुनेछ वाट्सएप नम्बर, अब त्यहीँबाट कन्ट्याक्ट गर्नु होला नि।
टिकटकमा छु। यिनीहरू हराइ हराएको यता हेर सानी, यता हेर, यता हेर, कहाँ हराइछ? लिन जाने पनि हराउँछन्, आउने पनि हराउँछन्। यहाँ
जाने हजुरको छोरा
यो सानोलाई एक कता चल्लाकाले लिनु गएको हराएर हेर हाम्रो छोरी, मेरो छोरी बिचरा दुब्लाई होला एक पाउ जति।
छोरी छोरी त हराएन।
ल हिँड भित्र हिँड, यता मा र तुलसी दिदी हतार भइसक्यो, हिँड ल हिँड।
हिँड ल, हतारिसक्यो के। अब लिनु जानुलाई पनि ऊ नि अब ल्याउँदै होला भन्ने, नत्र तैँले गरेर लिएर आउँदा प्रिन्स अल्मलिराखोस् न, फेरि त्यसकै केक काट्नुपर्ने हो त। हे भगवान्, बाटो बिर्सेर नै आइपुगेन है हाम्रो आमै। ल
म हिँडेरै पुग्छु जस्तो लाग्यो नि।
बोल्दै गर नि, बाटो बिर्सेर आइपुग्यो भन्दा।
अँ
आज चाहिँ प्रिन्स दाईको बर्थडे।
त्यही उता खोलामा चाहिँ कसले झर्नु भनेको?
लास्ट स्टेसन पुल भनेको त्यही पुल देखेर
अनि पर्सनल चाहिँ कहाँदेखि त्यहाँ पुग्यो फेरि?
तैँले त्यो पुलबाट एकचोटि लिएर आएको होइन?
यो पुल
अनि प्रिन्स भन्दा भन्दै है कसो भुत्तै गयो।
सबै यहाँको म्याजिक भयो।
यी तिमीहरूको पनि गल्ती छ नि।
काट्छस् मेरो हेलमेट?
मैले अब त्यो पुलनेरी बस्छु भन्दाखेरि यहीँबाट आउँछ भन्दै बसेँ होइन, यो सट्टै गइहाल्यो।
ए हात धोएर बसेको। देख्नु पनि पऱ्यो नि, देख्ने ठाउँ बसेको।
अँ
आँखा घुमाउनु पर्यो नि।
म त्यसमाथि पुल भन्छ, उता पुगेँ त्यसमाथि के पऱ्यो?
खाने।
होइन, सानीको आमा अहिले पसल छ नि,
केही छैन।
ल ल ल ल ल ल, ऊ छविले छविले कुटेको उसलाई रिस उठेको
थाहा छ? पसल छैन, त्यही भएर घर गर्दैन।
स्नोमीलाई बाल्यो भनेर स्नोमी रिसाएको रिसाएको अवस्था।
ल
आउनुहोस् एकचोटि।
यहाँ चाहिँ प्रिपेरेसन हुँदैछ।
एकचोटि आन्टीसँग आउनु न।
आन्टीहरू,
अन्डा खान्छस् नि त?
स्नोई, स्नोमीलाई कुचिङ।
साँच्चीकैको दिएको लिएर गएको अनि
निभाउनु हुँदैन अरे त।
क्यान्डलसँगै काट्दै जानु।
अब सानो पार्ट हुन्छ त, बिगार्छ मात्रै।
एक्स्ट्रा भ्याँस।
यहाँ चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। यहाँ कसैलाई एक्साइटेड हुनुहुन्छ।
काट्ने खोइ त छुरी?
छुरी।
ए।
हाम्रो प्रिन्स दाई हिरो देख्दै हुनुहुन्छ।
भर्खर 13 ल खै बर्थडे।
भइसक्यो अनि।
Birthday, happy birthday.
पुग्ने।
Happy birthday, happy birthday, happy birthday.
हिजो।
Nima, Nima, Nima success होइन, बर्थडे सक्सेस हुन्छ।
बल्ने हो।
यहाँ चाहिँ बल्ने
निमा, निमा।
जति
दाई फुके फुके हुनुहुन्छ।
It's a magic.
ला बल्यो फेरि।
निकालिदिए हुन्छ तुलसी, निकालिदिए हुन्छ।
यस्तो छुरो नि ल्याउनु कि क्या?
छुरो लिएन होला।
चल्छ।
आमा दुब्ला छिन् त।
दुब्ला चाहिँ हिजो भात नखाएको एक छाक, त्यही भएर।
अनुहार पुरै उ भएको छ।
यो त हड्डी जस्तै छ फेरि।
दुब्लाएको छ।
एकता चाहिँ दुब्ला आएछ।
यो मोटा।
यो त हड्डी जस्तो छ नि।
को दुब्ला छ?
एकता दुब्ला होइन के हो?
मोटाएर गर्दै बेलुका भात खान छोडिरहेछ।
यो मोटा हो यो अझ।
अँ, यो मोटाको।
तपाईँ पनि कस्तो दुब्ला छ त?
खानदानी ज्यान होइन त उनीहरूको यो।
है।
How are you feeling, Prasanna?
साँच्ची भनेको बेलुका छोडिसक्यो खानापिना। कति दिन शनिबार खाएको अनि हिजो खाँदै खाएन, अघि खाएको होला बिहान उठेर।
आफूलाई त त्यो नखाऊ।
अब मासु खान्थे।
मासु खान्छ। झोल झोलै ए ठुलो सुप।
ग्रेभी मात्रै दिउँ, मासुको मासु नदिने, ग्रेभी मात्र।
प्याज मात्रै हालेर दिने होला।
त्यो आमा कता उता बसे, यता आउनु न।
आउनु न, आमा कहाँ?
आमा उहाँ पर बस्नु भएको छ।
केक साह्रो कराए डिस्टर्ब गर्यो नि त, अनि मैले
फर्स्ट बाइट मलाई।
त्यहाँ आयो,
ल सान्चु, ह्याप्पी बर्थडे छोरा। सबै कामहरू आफूले सोचेको आँटेको पुरा होस्, आमाले भनेको मान्नु, घरवाले छिटो आउनु, 12 बजी आ भनेर 4 बजी आउनु,
सुन्छ त है।
सबै मान्नु है, सबै मम्मीले भनेको हरेक कुरा। हस् मात्रै होइन, मुखले मात्रै, काम पनि गरेर देखाउनु।
ला, के के छ?
हो र?
टिस्यु छैन?
कस्तो रहेछ हौ।
ल, सबै खुवाइदियो थियो।
टिस्यु छैन?
कसरी नखाने?
तुलसी काटिदियो।
ए,
दिदीलाई पुरा जिस्किनु भेट्नुपर्छ कि।
दाजु बहिनीको पो जाँदो रहेछ त।
अँ, पाउ पुग्ने।
अब तिमीहरूको हात पुस्ने कुरा छ कि छैन? उनीहरूले पुस्न नि उता पछाडि।
यता पछाडि नानी हात पुस्ने।
गर्छ।
हात पुस पहिला।
त्यो टिस्युले उ गर नि, यहाँ केकमा नछुवा है,
भयो भयो।
टिस्यु छैन, यता यसले पुस्छ, यसले उयो रुमालले उयो।
नछुवा। त्यो रुमालले त प्रश्न।
उ त्यो नानी उ त्यो।
मेरो आँखा ठुलो भएको छ, मुख खोलेको।
ल अहिले आउँछ
ल
बहिनी होइन
नानीहरूले ल।
भयो भने एकछिन आउँछु।
होइन
हजुर हुन्छ ल भिडियो बनाउँदै गरेको।
है।
हस् मा राम्रोसँगले।
ल
न यससँग यसलाई बोकेर नि खिच्नु न फोटो।
ए जेस्नु
ल ल ल टोपी लगाइदिए यसलाई।
त्यो टोपी टोक्छ
हेर
यहाँ टाउको।
एक हातमा आइदियो।
राम्रो
अँ मे एकछिन।
बुइ भन्नु न।
बुइ बुइ बुइ।
तिमीहरू कतिखेर?
कुन्टु हो कि होइन भन्देऊ त।
म त अनि सुशील दाई भर्खर अहिले 24-25 होला, एकता त्यस्तै 21-22 होला भनेर बसिरहेको थिएँ।
मातिसक्नु भयो, माथि सक्नु भयो, यहाँ माथि सक्नु भयो, यता टोपी किन्छु।
पुन्टु
कतै नाक चिसो हुन्छ यिनीहरू त। ओए
चुप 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 चुप
मुढामा चाहिँ बसिछ नि।
अँ मुढामा ऊ चाहिँ
सानो
चस्मा लान लाउन लाइसु न लाइसु।
लान तँभन्दा कति जेठी रे?
ल
दिदी 5 वर्ष जेठी हो दिदी।
सानो पुन्चु।
पुन्टु
ए त्यस्तो गर्यो भने त मलाई फेरि
हात पुन्टु हात हात हात
ह्यान्डसेक गर रे ह्यान्डसेक।
यता मलाई उता यता यता गर्दै यहाँ चाहिँ गरिदियो।
ह्यान्डसेक गर अरे, ह्यान्डसेक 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 सानो ह्यान्डसेक सानो चोपडा।
मेरो हातमा छ।
म त भोलि नजानु होला।
जल्दी सक्छ फोन त।
किन
ए होइन, कलेज जान्छु, ऊ चाहिँ हौ पासपोर्ट बनाउनु
हो
हो हो ओके छ त म्याडम।
पर्सि जान्छु।
जहिले गयो भने मैले के भन्नु, मेरो पैसा उफ्रिन्छ।
भोलि फर्म चाहिँ भर्छु, भोलि नै दिनु नि पैसा त।
टेको जानुपर्छ नि, कहाँ बनाउँछस्?
अनि
यस्तो के सुरुमै फर्म भर्दै पैसा त्यति बेला तिर्ने।
अनि टेको जानु
ए आँखा हेर्नु, आमाको आँखा हेर्नु त, आमाको आँखा हेर्नु।
फर्म भर्दै होइन, त्यहीँ गएर तिर्दा हुन्छ।
मेरो आँखा कस्तो छ ओभर टाइम हो दाइ, कति छ तलब भन्न।
पहिला त्यहीँ। अनि खै दाइ पैसा चाहिँ हामीले नि हेरिदिउँ न यसो पैसाहरू ब्याङ्कमा कति कति हुन्छ। हजुर हुन्छ हजुर दाइ त्यस्तो पैसा हो।
भाइले कमाउँदा,
के गर्नु, कागजको टुक्राले हो चल्ने जिन्दगी, अब के गर्नु अहिले।
भाइले धेर कमाउँदो रहेछ दाइले भन्दा, यहाँ घर सबै हेरेको रहेछ, लाज लाग्ला है तँलाई।
खै के के भन्छन् हौ यहाँमा।
भाइले सबै घर हेरेको रहेछ, तँलाई लाज लाग्ला नि फेरि। ब्याङ्कमा भन्नु मात्रै हो, नाम मात्रै हो है, मैले देखेको छुइनँ है। अँ
बचत होला नि यहाँ दाइको ठुलै घर बनाउने।
दाइ 30 वर्ष रे हौ।
त्यही त।
यहाँ पाएको त 30 वर्ष भन्दा छक्क परेर अघिबाट भनेको हो भनेपछि पाएको अघिबाट सुशील दादा त 30 वर्ष लागिसक्नु भएछ भनेर छक्क परेको हो परेछ।
अनि के चाहिँ भयो? ए
उसलाई चाहिँ 2-3 वर्ष मात्र ठुलो लाग्थ्यो अरे हामीहरू। अनि 10 वर्ष ठुलो हुँदाखेरि त अनि कहाँ पर्दैछ।
ए बाइकमा सबै लिन गइरहेको थियौँ हामीलाई उहाँ तल,
अँ पाएको नि बाइकमा आउँदाखेरि
पाकु पनि बाइकमा, प्रिन्स पनि सबै। ए यहाँ त प्रगति गरिरहन्।
त्यहाँ डुलेको डुलै थियो बाइकको फेरि।
राम 3 फन्का लाला हामी मलाई भेट्टाएको अझ।
मैले त गुइठे
यिनीहरूको सुताइ, यिनीहरूको सुताइ।
अनि मैले त यता आएको नि।
सुशीलसँग बोल न है, सुशीलसँग सुशीलसँग बोल्न न, तिमीहरू यताको कुरा गर्छ।
हँ? दाइ त काम गरिरहेको छ नि दाइ। दाइ त काममै व्यस्त छ नि हौ।
दाइको ओभर टाइम 11 बजेसम्म ओभर टाइम हानेर
ए पैसाको हिसाब त साह्रै गाह्रो हुन्छ, मलाई पनि राति धौधौ पार्छ। झन् ब्याङ्कको त के भन्नु।
चोरेर हाल्दै सबै पकेटमा हालेर हिँड न।
यस्तो राति आयो बिचरा।
ए बाबा के भनेको रे बुढी?
सब 59 भनेको
59 भनेको कति?
55 दिन्छु ल बुढी।
55 5 होइन, 60 60
ए 65 65 त के भन्छ उसले भन्दैन त, बरु पढेको होला छ म भन्दा
65 दिँदा हुन्छ, 65। ऊ फेरि यहाँ पाहुना अर्को।
पाउनै 65
ल
Bye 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 पुन्चु।
Bye bye छने।
त निस्किन नि त। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Bye bye.